नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई मेपल है, यानि चाइनिज मेपल पनि हुन्छ है। र चाइनिज मेपल चाहिँ एकदम कलरफुलहरू हुन्छ। मैले पनि अब फोटो भिडियोहरूतिर देखेको है। र हाम्रो यता चाहिँ यो मेपल र यसले पनि कलर चेन्ज गरिरहन्छ। कोही बेला यो अर्कै कलर, कोही बेला यो अर्कै कलर हुन्छ है। र यो चाहिँ प्रायः जस्तो ठन्डा जग्गामा मात्रै हुने गर्छ यो। मलाई चाहिँ त्यस्तै लाग्छ, किनभने यो गर्मीमा त्यति यो सर्भाइभ हुँदैन गर्मीमा एकदमै। र ठन्डा जग्गामा चाहिँ एकदमै राम्रोसँगले चल्छ। जस्तो हाम्रो दार्जिलिङतिर एकदमै राम्रो, सबैको घरमा नै मेपल पाउँछ है। र मैले पनि यो नर्सरीबाट किनेर लिएर आएको थिएँ है, र निकै भयो। र आज चाहिँ यसलाई म रिपोर्ट गर्नु गइरहेको छु र हजुरहरूमाझ पनि भिडियो सेयर गरिरहेको छु। र यहाँ मैले रिपोर्ट गर्नुको लागि यहाँ सोइल तयार पारेको छु, गार्डन सोइल छ है, अनि सेन्ट यानि बलुवा मिसाएको छु है, अनि खाद पत्ताको धुलो हुन्छ नि है, पत्ताको धुलो छैन भनेदेखिको चाहिँ कोकोपिट मिसाउँदा पनि भयो। मैले चाहिँ यहाँ कोकोपिट मिसाएको छु अनि साफ अलिकति मिसाइवरी यहाँ सोइल चाहिँ तयार पारेको मैले है। र यति सोइल तयार पारिवरी म चाहिँ यहाँ रिपोर्ट गर्दैछु, किनभने मेरो चाहिँ नर्सरीबाट लिएर आएर चाहिँ पटमा, सानो पटमा थियो है। मैले यसलाई सिफ्टै गरेको थिइनँ, मतलब रिपोर्टै गरेको थिइनँ। र अहिले चाहिँ प्लान्ट अलिअलि भए पनि ठुलो हुँदै गयो है। यस कारणले अहिले चाहिँ मैले झन्डै 8 इन्चीको पटमा चाहिँ यहाँ यसलाई मैले रिपोर्ट गर्दैछु। र रिपोर्ट गर्नुभन्दा अगाडि यो रुटहरू चाहिँ एकदमै हामीले यो ड्यामेज गर्नु हुँदैन। यस्तो प्रकारले यो निकाल्यौँ भने चाहिँ रुटहरू ड्यामेज हुने सम्भावना हुँदैन है। एकदम होसियारले निकाल्नुपर्छ रुटहरू, किनभने हामीले कति प्लान्टहरू किनेर ल्याएको हुन्छौँ है, बचाउनु साह्रो पर्छ। र यस्तो प्रकारले निकालिवरी चाहिँ यहाँ मैले मजाले यहाँ राखिदिएँ। र जुन चाहिँ अघि मैले सोइल तयार पारेको थिएँ है, त्यो सोइलले मजाले यहाँ राखिदिन्छु। र यो मेरो चल्छ, किनभने यो मैले पहिला नै किनेर ल्याएको थिएँ र जराहरू रुटहरू एकदमै राम्रो छ है। र यो चाहिँ गर्मीमा त्यति हुँदैन भनेर मैले अघि भनिहालेँ, किनभने यो बेसी भन्दाखेरि पनि यो 40 डिग्रीहरूतिर त यो त एकदमै नचल्ने नै प्लान्ट हो। र हाम्रो यहाँ चाहिँ जस्तो 25हरूसम्ममा चाहिँ 20 है, 25हरूसम्मको डिग्रीहरूमा चाहिँ चल्ने खालको प्लान्ट, जस्तो जसमा कि जहाँ चाहिँ हिउँहरू आउँछ है, त्यतातिर चल्ने प्लान्ट हो यो। र यसले एकदमै धेरै कलरहरू, रङ चाहिँ यसले धेरै रूपहरू फेरिरहन्छ। र यसको रुख साह्रो त्यति अल्गो पनि हुँदैन, जङ्गली छोडिदियो भने चाहिँ अल्गो हुन्छ। तर हामीले यो पटमा हालेर राखेको छौँ भनेदेखिको चाहिँ बेसी बेसी साह्रो ठुलो हुँदैन है। 4 फिटहरू यस्तो चाहिँ हुन्छ होला, मलाई त्यस्तै लाग्यो यो है। र यो इन्डोर भन्दा पनि आउटडोरमै राखेकै एकदमै राम्रो खालको प्लान्ट हो यो है। एकदम यसको प्राइस पनि धेरै मात्रामा छ। र आज चाहिँ मैले यो मेपल प्लान्टको रिपोर्ट गरेको भिडियो हजुरहरूमाझ राखेँ। हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल ह्याप्पी गार्डनिङ।